त्यो भए हुनाले हामी यही गाउँ, यही बस्ती, यही परिस्थितिबाट जुम्लाको सिजाको जुम्लीको छोराले यो देश पनि हल्लाउन सक्छ भन्ने एउटा उदाहरण हो। अब तपाईँहरूले रोकिदिनु भयो र तपाईँहरूले उ गरिदिनु भयो भने आँसु पनि लागेनन् दाजु। अब चुनाव आउनेछ, भोलि गाउँ गाउँमा सबै आउने हुन्, पार्टीका मान्छे आनन्, आएपछि मजाले कार्यक्रम सुनिदिनु, सुनेर के फरक पर्छ त, उहाँका कुरा पनि सुनिदिनु। अब अघि भनिहाल्नु भयो दाजुले, सुनो अन्डो थियो, अन्डो अहिले कोरेल्दैछ। अब अस्तिका विधेयक सिधेयक भने कुरो राम्रो हो, कुरो नराम्रो होइन है, तर त्यो आफू मन्त्री हुँदाखेरि त्यो विधेयक चाहिँ कहाँ थियो? अस्ति त जीवनबहादुर शाहीले भने त आफू मन्त्री हुनेहरूलाई लुकेर बहिने, अहिले चुनाव आएपछि भोट ल्याउन आए नाटक गर्ने, त्यही होइन? ए बाबा डाँडे पनि आम्मा हात भए आम्मा हातमा रनक्क पारिदिएर भइगयो त, केही गाह्रो थियो? डाँडे पनि आम्मा हात हुँदा आम्मा चुप्प लाएर कानमा जाली हालेर सुत्ने। अब अहिले यसो न केही भएपछि यसो न सिजाको मान्छे भोट हाल भनेर कच्चा कुच्चा गर्ने, त्यो परम्परा अहिलेका जनता बुझ्दैन।
2079 भनिहाल्यो। सिधा विधेयक 2079 भनिहाल्यो।
के को विधेयक? अब गृहमन्त्री हुँदाखेरि के गरेको थियो? त्यही बेला हाल्नु नै भ्याट्टे, आमै सरकार थियो, आमै ठाउँ थियो, त्यही बेला चुक्क आवाज पनि आएन। अहिले बाहिर गएपछि यसो सिजाली जनताको दुई चारजनालाई भोट तानौला भनेर नाटक गर्दा। त्यो भए हुनाले मैले के भने नाटकका पछाडि नलाग्नु। यदि मैले गलत काम गरेको छु काहीँ भनेपछि तपाईँ मलाई भोट नदिनु, तर मैले गलत काम गरेको छैन भने एकपल्ट जिताएर पठाइदिनु। अब युवा साथीहरूलाई मलाई मेरो आग्रह अनुरोध के छ भने, भाइहरू हो, तिमीहरू सबै मेरो दाजुभाइ हो, तिमीहरूले यतिखेर गरेनौ भने मलाई कसले गर्छ? कि त भन दाइ हामी तिमीको जुम्लाबाट भोटै हाल्दैनौँ, पुरा बाई जाऊ झापा भन, म साँच्चै त्यही जता म त भइहाल्यो, त्यही जता म त अन्त्यबाट भन्न नि मिल्छ त, कार्तिक दाइ असोज त्यही जतामा। कि त तपाईँहरूले सहयोग गर्नु पर्यो, साथ दिन पर्यो, किनभने भोलि केही काहीँ तलमाथि केही भयो भने पनि आज पनि बाबा आउँछ त यहाँ टेकराज दाई एमालेका मान्छे, म अर्कै पार्टीको परेँ, हामी दुईजना दाइ भाइको कति राम्रो होला।